कर्ण लघुकथा मञ्चको फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा स्वदेश तथा विदेशको भूमिबाट जोडिनुभएका तमाम आदरणीय स्रष्टा, सर्जक, साहित्यप्रेमी व्यक्तित्वहरूमा हार्दिक हार्दिक एकमुष्ट स्वागत तथा न्यानो साहित्यिक अभिवादन व्यक्त गर्दछु। म प्रस्तोता पवित्रा सापकोटा र विमर्शक दीप मगरान्तीज्यू उपस्थित हुनुहुनेछ। आज मिति 2083 साल वैशाख 22 गते मंगलबार, तदनुसार 5 मे 2026। साहित्य अनुरागी, लघुकथा प्रेमी आदरणीय दिव्य मनहरू, लघुकथा जस्तो चोटिलो र रसिलो साहित्यिक विधाको उन्नयन र विस्तारका लागि पूर्वी क्षितिजबाट लघुकथाको बिगुल फुक्दै विश्वभर यसको ध्वनि फैलाउने अभिप्रायका साथ सञ्चालित यो कर्णद्वारा सञ्चालित यो कार्यक्रम आज 49औँ श्रृङ्खलामा प्रवेश गरिसकेको छ। आदरणीय व्यक्तित्वहरू, हामीले 2 साताभन्दा अघि यही कार्यक्रमलाई शुक्रबार सञ्चालन गर्दा आएका थियौँ यही समयमा, र सोही समयमा नै आज हामी मंगलबार सञ्चालन गरिरहेका छौँ। तर हामीले बार फरक पारेका छौँ। हामीलाई शुक्रबार केही असजिलो भएको कारणले गर्दा हामीले सोही कार्यक्रमलाई सोही समयमा मंगलबार चाहिँ सारेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय व्यक्तित्वहरूको धेरै उपस्थिति देखिरहेकी छु। आज कर्णको कार्यक्रम धेरै पवित्र भएको मैले महसुस गरेकी छु। धेरै धेरै अब्बल, साहित्यिक क्षेत्रमा धेरै अगाडिदेखि नै कलम तिखारिसक्नुभएका अब्बल अब्बल चिर परिचित र स्रष्टाहरूको मैले यहाँ उपस्थिति देखिसकेकी छु। सम्पूर्णमा साधुवाद टक्र्याउन चाहन्छु। निमा छिरिङ भुटियाज्यूको उपस्थिति मैले नियालिरहेकी छु। कुमार श्रेष्ठज्यूको मैले उपस्थिति देखिरहेकी छु। नारायणनाथ योगीज्यूको उपस्थिति मैले देखेकी छु। आदरणीय अब्बल व्यक्तित्व हुनुहुन्छ यहाँ। मैले द्वय श्री प्रसाद पोखरेलज्यू कैलाली जिल्लाको टिकापुरबाट सबै सर्जकलाई अभिवादन छ भन्दै उपस्थित जनाउनु भएको छ। त्यसै गरी मैले सुरुमै देखेकी थिएँ मनोहर पोखरेल सरलाई, अहिले कता हराइरहनु भएको छ, नमस्कार भनेर उहाँले सुरुमै उपस्थिति जनाउन सक्नुभएको थियो। हार्दिक नमन सबैमा भनेर उहाँको उपस्थिति छ। त्यसै गरी अन्य व्यक्तित्वहरूलाई त जगत वशिष्ठ भनेर आफूलाई लेख्नु भएको छ, उहाँको पनि मैले यहाँ उपस्थिति देखेकी छु। सम्पूर्ण व्यक्तित्वहरूमा एकदम हृदयदेखि नै ससम्मान साधुवाद टक्र्याउन चाहन्छु। धेरै खुसी लागेको छ, एकचोटि यहाँहरूको उपस्थिति देखेँ, आफै हर्षित छु, आफै गदगद भइरहेकी छु। तर मैले विमर्शकज्यूलाई देखिरहेकी छुइनँ। मैले उहाँलाई यहाँ जोडिनुभन्दा अगाडि कल गरिसकेकी छु। उहाँ म 7:50तिर जोडिन्छु भन्नुभएको छ। पक्कै पनि उहाँले मलाई रिक्वेस्ट पठाउनु हुनको निम्ति म अनुरोध गर्दछु। कर्ण लघुकथा मञ्चको नियमअनुसार हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा हाम्रो फेसबुक पेजमा जति पनि लघुकथाहरू प्रेषित भएका छन् ती लघुकथाहरूमध्ये पनि हामीले तीनवटा लघुकथा छनौट गर्ने गरेका छौँ र यी आज पनि हामी सकेका छौँ। बिचमा काटिएको छ, फेरि आज पनि दुःख दिने हो कि जस्तो लागिरहेको छ नेटले, फेरि जोडिएको छ, बिचमा कनेक्सन टुट्यो अलिकति। ठिक छ, म त्यसलाई भरे मिलाउने छु। आज पनि हामीले तीनवटा लघुकथाहरू छनौट गरेर उपस्थित भइसकेका छौँ। आजका तीनवटा लघुकथाहरू छनौट गर्नुभएको छ कर्ण लघुकथा मञ्चका कोषाध्यक्षज्यू कुमार श्रेष्ठ दाजु हुनुहुन्छ। उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। र आजका छनौटमा परेका तीनवटा लघुकथाहरू यहाँहरू समक्ष म सरसर्ती वाचन गरेर सुनाउने अनुमति चाहन्छु। पहिलो लघुकथा रहेको छ आज छनौटमा परेको सत्यजित सरले प्रेषित गर्नुभएको लघुकथा उजाड। त्यसै गरी दोस्रो लघुकथा रहेको छ टीकाराम जोशी ज्यूले प्रेषित गर्नुभएको लघुकथा आमा। र आजको तेस्रो अथवा अन्तिम लघुकथा रहेको छ डाक्टर छायादत्त नेउपानेज्यू भनेर लेख्नु भएको छ आफूलाई, उहाँले प्रेषित गर्नुभएको छ लघुकथा उम्मेद्वार। तिनैजना स्रष्टाहरूप्रति हार्दिक आभार सहित नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै लघुकथाहरू उहाँहरूले फेरि पनि आगामी दिनहरूमा पनि कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि गर्दछु। आदरणीय व्यक्तित्वहरू, विमर्शकज्यू त्यताबाट जोडिन हुनको निम्ति म यहाँलाई अनुरोध गर्छु। त्यहीँबाट हजुरले मलाई रिक्वेस्ट पठाउनु भयो भने कार्यक्रममा जोडिनको निम्ति सहज हुने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यदि उहाँले ढिलो गरिरहनु भएको छ भने म जानकारी गराउन हुनको निम्ति म कुमार दाजुलाई नै अनुरोध गर्न चाहन्छु। दाजु, हजुरले उहाँलाई एकचोटि कल गरेर भए पनि जोडिनको निम्ति अनुरोध गरिदिनुहोला। हामीले माङ्गलबारे लघुकथा वाचन र विमर्श कार्यक्रम अन्तर्गत साँझ ठिक 8 बजेदेखि 9 बजेसम्म भनेर समय राखे पनि कहिलेकाहीँ केही ढिलो पनि हुन सक्छ। करिब आधा घन्टाको समय यहाँहरूले कर्णलाई ऊर्जा, हौसला र गतिशीलता प्रदान गर्नको निम्ति कर्णको फेसबुक पेजमा प्रेषित गर्नुभएका सुन्दर सुन्दर तीनवटा लघुकथाहरू छनौट गरी वाचन र विमर्शका निम्ति यहाँहरू समक्ष उपस्थित भइरहँदा यहाँहरूले हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव, सही मार्गनिर्देशन गर्दै आउनुभएको छ, जसले गर्दा यस कार्यक्रमले गति लिन सफल भएको छ। यहाँहरू नै कर्ण लघुकथा मञ्चको प्रेरणाको स्रोत हुनुहुन्छ, ऊर्जा हुनुहुन्छ। यहाँहरूले गर्दा नै जोडिरहेकी छु, एडिङ बनिरहेको छ। विमर्शकज्यू
नमस्कार सम्पूर्णमा।
हजुर, यहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ।
हजुर, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु। यहाँहरू सबैलाई कस्तो छ?
हजुर, आज हामी सबै सन्चै छौँ। आजको कार्यक्रम अत्यन्तै उत्साहजनक लागेको छ। धेरै धेरै व्यक्तित्वहरूको उपस्थिति छ, श्री प्रसाद दाईको उपस्थिति छ, मनोहर पोखरेल सरको उपस्थिति छ, त्यस्तै त्यस्तै अब्बल अब्बल स्रष्टाहरूको उपस्थिति रहिरहेको छ। यही समयमा हामी कार्यक्रमलाई सुरु गरौँ होला विमर्शकज्यू।
हजुर, कृपया सुरु गर्नुहोस्।
हुन्छ, म ढिला नगरिकन कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु। यहाँहरू समक्ष यहाँहरू हाम्रो कार्यक्रम अवधिभर रहेर हामीलाई मार्गदर्शन गर्नुहुन्छ, सल्लाह सुझाव कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया अथवा कमेन्ट गर्नुहुनेछ यहाँहरूले भन्ने पूर्ण अपेक्षा गर्दै म आजको पहिलो लघुकथातर्फ अगाडि बढ्छु। आजको पहिलो लघुकथा रहेको छ उजाड, जसलाई प्रेषित गर्नुभएको छ सत्यजित सर ललितपुरबाट। लघुकथा उजाड यसरी अघि बढ्छ। बल्ल आज म पूर्ण भएँ। बन्द कोठाभित्र क्यानभास अगाडि उभिएर समीरले लामो सास फेर्यो।
वर्षौंदेखिको मेहनत र रगत पसिना एउटै चित्रमा पोखिएको थियो। चित्रमा एउटा जीवन्त बगैँचा थियो जहाँ फुलहरू मुस्कुराइरहेका थिए र चराहरू उडिरहेका थिए। संसारकै सबैभन्दा सुन्दर र हराभरा दृश्य त्यही थियो। त्यही समय उसको बाल्यकालको साथी चोलेन्द्र कोठामा छिर्यो। चोलेन्द्र जो हिजो आज ठुलो घर जग्गा कारोबारी बनेको थियो, उसले समीरको त्यो सुन्दर कलालाई एक टकले हेर्यो। यस्तो सुन्दर बगैँचा समीर, यो त सपना जस्तो छ, चोलेन्द्रले प्रशंसा गर्यो। समीरको अनुहारमा गर्वको चमक देखियो। हो चोलेन्द्र, मेरो जीवनको सम्पूर्ण हरियाली यही हो। तर चोलेन्द्रको अर्को वाक्यले कोठाको वातावरण एक्कासी चिस्याइदियो। तिमीले यो चित्र जुन ठाउँको परिकल्पना गरेर बनायौ नि, हो, केही दिन अघि मात्र किनेर आजैदेखि सिमेन्टका पिलरहरू गाड्न सुरु गरिसके। अब त्यहाँ यस्तो बगैँचा होइन, मेरो व्यापारिक मल बन्नेछ। समीर स्तब्ध भयो। ऊ क्यानभासको त्यो जीवन्त बगैँचातिर हेर्दै टोलाइरह्यो, जहाँ भर्खरै चोलेन्द्रको शब्दले एक्कासी खडेरी पारिदिएको थियो। बाहिर डोजर चलेको आवाज सुनिन थाल्यो। भित्ताको चित्रमा चराहरू अझ उडिरहेका थिए, तर समीरको आँखाभित्रको संसार भने पूर्ण रूपमा उजाड भइसकेको थियो। 18 वैशाख 83 भनेर उहाँले आफ्नो डेट लेख्नु भएको छ। सत्यजित सर एउटा व्यङ्ग्यात्मक कविता सरी लघुकथा प्रस्तुत गर्नुभएको छ। उहाँले हार्दिक धन्यवाद व्यक्त गर्दछु र म ढिला नगरिकन यसलाई समीक्षाको निम्ति म समीक्षकज्यूलाई सविनय अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँहरू सम्पूर्णमा म दीप मगरातीको तर्फबाट हार्दिक नमस्कार, हार्दिक स्वागत गर्न चाहे। सधैँ झैँ आज पनि हाम्रो मङ्गलबारे लघुकथा वाचन तथा समीक्षा कार्यक्रममा यहाँहरू उपस्थित भएर हामीलाई साथ दिइरहनु भएको छ। त्यसको लागि पनि फेरि पनि यहाँहरू सम्पूर्णमा म आभार व्यक्त गर्दछु। हामीले लघुकथाको समीक्षा गर्दाखेरि लघुकथाको अहिले स्थापित मान्यताहरूमा आधारित भएर लघुकथाको समीक्षा गर्ने गरेको छौँ र त्यस्तै गरेर लघुकथाका विभिन्न अङ्गहरूलाई पनि एक एक गरेर केलाउँदै हामीले लघुकथाको समीक्षा गर्ने गरेको छौँ। यद्यपि यहाँनिर हामीले लघुकथाको समीक्षा गर्दाखेरि कुनै पनि नियमभित्र बन्धित नभएर खालि के गर्दा लघुकथा अझ उत्कृष्ट हुन्छ भन्ने कुरालाई मात्रै हामीले इङ्गित गर्दै लघुकथाको समीक्षा गर्नेछौँ। यसर्थ यहाँहरूले आफ्नो किसिमको नियम लादेर लघुकथाको समीक्षा भयो भन्ने कुरालाई नबुझिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। किनकि आजसम्म कुनै पनि सरोकारवाला संस्थाले लघुकथा सम्बन्धी नियम स्थापित गरि नसकेको हुनाले र विभिन्न व्यक्ति अथवा अग्रजहरूको आफ्नै सोच अनुसारको मान्यता मात्रै स्थापित भइरहेको हुनाले यसलाई नियम अथवा सिद्धान्त भन्न मैले उत्कृष्ट ठानिरहेको छुइनँ। तसर्थ लघुकथालाई कसो गर्दा उत्कृष्ट हुन्छ, राम्रो हुन्छ, सकारात्मक हुन्छ र प्रभावकारी हुन्छ भन्ने कुरालाई मात्रै ध्यानमा राखेर लघुकथा हामीले समीक्षा गर्ने गरेको छौँ सधैँ सुरुदेखि नै। तसर्थ यहाँहरूले पनि यही अर्थमा हाम्रो समीक्षालाई बुझिदिनुहुन्छ भन्ने अनुरोध गर्दै म आजको पहिलो लघुकथाको समीक्षातर्फ अगाडि बढ्दैछु। र आजको पहिलो लघुकथा उजाड, जुन सत्यजित सरले सम्प्रेषण गर्नुभएको छ उहाँ ललितपुरबाट, र यहाँहरूले भर्खरै हाम्रो प्रस्तोताज्यूको सुरिलो आवाजमा सुनिसक्नु भएको छ र उक्त लघुकथाको समीक्षा पनि म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र उजाड लघुकथाको शीर्षक एउटा शब्दमा राखेर लघुकथाको शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दै सत्यजित सरले एउटा शब्दमा शीर्षक राख्नु भएको छ। तसर्थ शीर्षकको दृष्टिले लघुकथा उत्कृष्ट छ। त्यस्तै गरेर लघुकथाको उठान बल्ल आज म पूर्ण भएँ भनेर वर्तमान संवाद अथवा मनोभावको वाक्यलाई राखेर उहाँले लघुकथाको उठान गर्नुभएको छ। त्यस्तै गरेर लघुकथाको विकासमा दुईजना मित्रहरू, एउटा चित्रकार र अर्को जग्गा व्यापारी बीचको संवादलाई अगाडि बढाउँदै उहाँले लघुकथाको विकास गर्नुभएको छ। एउटाले प्रकृतिमाथिको प्रेमलाई दर्शाउँदै आफ्नो चाहना, आकाङ्क्षा र सपनालाई एउटा क्यानभसमा उतारिएको छ भने अर्को व्यापारीले कसरी हाम्रो प्रकृतिलाई, हाम्रो वातावरणलाई प्लटिङ गरेर उजाड बनाइराखेको छ भन्ने कुरालाई लघुकथामा व्याख्या गर्दै विकास गरिएको छ। बडो मिठो शैलीमा उहाँले लघुकथाको विकास गर्नुभएको छ। त्यस्तै गरेर लघुकथा क्षणिक समयमै सुरु भएर अन्त भएको हुनाले लघुकथा कालदोष मुक्त छ। त्यस्तै गरेर यहाँको समापन अलिकति विषयवस्तुको तुलनालाई हेर्दाखेरि, विषयवस्तुलाई हेर्दाखेरि समापन अलिकति सशक्त भएन कि भन्ने मेरो बुझाइरह्यो र लघुकथाकारको भावनालाई दखल अन्दाजी नगरिकन भन्नुपर्दाखेरि यो समापनलाई अझ मिलाउन सकिन्थ्यो, सटिक बनाउन सकिन्थ्यो भन्ने मेरो बुझाइरह्यो। यसको विस्तृत व्याख्या म समीक्षाको अन्तमा गर्नेछु यहाँहरू समक्ष। त्यस्तै गरेर लघुकथामा केही कौतूहलता झल्केको छ। वास्तवमा क्यानभासमा कोरिएको, बनाइएको, रचना गरिएको अथवा सिर्जना गरिएको चित्रले के भन्न खोज्दैछ त र एउटा जग्गा प्लटिङ व्यवसायीले हरियालीलाई मासेर जग्गा प्लटिङ गरिसकेको अवस्थालाई कसरी व्याख्या गर्दैछ लघुकथाले भन्ने कुरा यहाँ मुख्य विषयवस्तु भएर आएको छ। त्यसैले के हुन्छ अन्तमा भन्ने कुरा केही कौतूहलता पनि देखिन्छ यहाँनिर। त्यस्तै गरेर लघुकथामा समापनमा त्यस्तो झट्का देखिएको छैन। लघुकथामा केही व्यङ्ग्य छ। हामीले वातावरणलाई बचाउनुपर्छ भन्ने एकातर्फ छ भने अर्कोतर्फ वातावरणभन्दा आफ्नो व्यवसाय अथवा आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ नै ठुलो हुन्छ भन्ने कुरालाई देखाउँदै व्यङ्ग्य गर्नु खोजिएको छ। र विषयवस्तु बडो गम्भीर छ। हामीले हाम्रो प्रकृतिलाई जोगाउनुपर्छ भन्ने एकातर्फ छ भने अर्कोतर्फ प्रकृतिभन्दा पनि आफ्नो स्वार्थ ठुलो हो भन्ने कुरालाई अगाडि लघुकथाको माध्यमबाट व्याख्या गरिएको छ। लघुकथामा चुटकिला त्यस्तो छैन, उखान टुक्का पनि त्यस्तो देखिएन। लघुकथाको उद्देश्य र सन्देश भनेको मैले अघि विषयवस्तुमा भने जस्तै हामीले प्रकृतिलाई बचाउनु नै सबैभन्दा मुख्य कुरो हो। हरियाली जोगाउनुपर्छ, प्रकृति जोगाउनुपर्छ भन्ने कुरालाई यहाँ लघुकथाको मुख्य विषयवस्तु र उद्देश्य बनाइएको छ भने शीर्षकले लघुकथाको भेद अन्त अन्तमा खोलेको छ। शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न सकेको छ र त्यस्तै गरेर लघुकथा आफ्नो विषय र उद्देश्यमा सफल छ। यहाँनिर मैले सुरुमा भनेको थिएँ लघुकथाको समापनलाई अझ मिलाउन सक्दाखेरि लघुकथा अझ उत्कृष्ट हुन्छ भन्ने मेरो बुझाइरह्यो। तर यसो भन्दै गर्दाखेरि मैले लघुकथाकारको समापनलाई मैले नजरअन्दाज पनि गर्नु खोजेको होइन, खालि यो मेरो नितान्त विश्लेषण हो। यसमा यहाँनिर लघुकथाको समापन तर चोलेन्द्रको अर्को वाक्यले कोठाको वातावरण एक्कासी चिसाइदियो। तिमीले यो चित्र जुन ठाउँको परिकल्पना गरेर बनायौ नि, त्यो त्यही जमिन मैले केही दिन अघि मात्रै किनेर आजदेखि सिमेन्टका पिल्लरहरू गाड्न सुरु गरिसकेँ। अब त्यहाँ त्यस्तो बगैँचा होइन, मेरो व्यापारिक मल बन्नेछ भनेर यतिमा लघुकथा समापन गरिएको भएदेखि अझ लघुकथा चोटिलो हुन्थ्यो कि भन्ने मेरो बुझाइरह्यो। किनकि त्योभन्दा मुनिका कुराहरू लेखकका आफ्ना भावना हुन्, लेखकका आफ्ना भनाइहरू हुन् र लेखकका आफ्ना कुराहरू भए। यो कुरालाई माथिको शब्दले पाठकहरूले आफैले कल्पना गरेर पनि भन्न अनुभूति गर्न सक्ने भएको हुनाले लघुकथालाई थप लम्बाइ राख्न त्यति जरुरत थिएन कि भन्ने मेरो बुझाइरह्यो। तसर्थ लघुकथाकारज्यूलाई मेरो यो समापनको विषयमा यो सुझाव रह्यो। तसर्थ समग्रमा हेर्दाखेरि लघुकथा बडो उत्कृष्ट छ, विषयवस्तु उत्कृष्ट छ, सन्देशमूलक छ। तसर्थ यहाँले यति राम्रो लघुकथा सम्प्रेषण गरेर हामीलाई साथ सहयोग दिनुभयो। फेरि फेरि पनि यस्तै राम्रा मिठा लघुकथाहरू रचना गरेर हामीलाई साथ सहयोग गर्दै हुनुहुन्छ, गर्ने हुनुहुन्छ, गर्ने नै हुनुहुन्छ भन्दै आजको यो पहिलो लघुकथाको समीक्षा यहीँ समापन गर्दै अर्को लघुकथाको लागि म प्रस्तोताज्यूलाई अनुरोध गर्न चाहन्छु र साथै अहिलेको लागि यहाँहरू समक्ष म बिदा माग्छु। हस्त, नमस्कार, धन्यवाद। बहिनी, पवित्र बहिनी।
आयो। हेलो, हजुर।
लाइन कट्यो हो?
सुनिन्छ, सुनिरहेछ।
ए, मैले हजुरको आवाज सुनिनँ, त्यही भएर मैले अनुरोध गरिसकेँ हजुरलाई लघुकथा वाचन गर्नको लागि।
ए हुन्छ, हस्। हार्दिक धन्यवाद समीक्षकज्यू, सुन्दर समीक्षा गर्नुभएको छ। सत्यजित सरले प्रेषित गर्नुभएको लघुकथा उजाड। सत्यजित सरको मैले यहाँ उपस्थिति देखिरहेकी छु। हजुरले गर्नुभएको समीक्षा उहाँले एकदम राम्ररी सुनिरहनु भएको छ। उहाँ नै एक प्रखर साहित्य क्षेत्रमा का विभिन्न विधामा उहाँले आफ्नो कलम चलाइसक्नु भएको छ, प्रखर हुनुहुन्छ। पक्कै पनि हजुरले दिनुभएको सुझावलाई उहाँले मनन गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। आजको दोस्रो लघुकथा रहेको छ। बिचबिचमा अड्किँदै अड्किँदै आवाज आइरहेको छ। समीक्षा पनि अघि त्यसरी नै भएको थियो, एकदम कठिन हुने हो कि म ढिला नगरिकन म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। आजको दोस्रो लघुकथा रहेको छ टीकाराम जोशी ज्यूले इमाडोलबाट प्रेषित गर्नुभएको लघुकथा आमा। लघुकथा आमा यसरी अघि बढ्छ। उनको मनमा नाना थरीका शङ्काहरू ज्वार भाटा झैँ उठ्दै र बिलाउँदै गर्न थालेका थिए। पर्खालको घडीले उनलाई बेचैनी थप्दै थियो। उसले आज एसईई परीक्षाको अन्तिम दिन हो है आमा, साथी गरेका छौँ भनेको उनी बारम्बार सम्झिँदै थिइन्। चिया खान पनि यति परिसकेको पनि 5 घण्टा भइसक्यो। बरबराउँदै उनले मोबाइलमा फेरि फोन लगाएकी थिइन्। मोबाइलमा कुरा गरिरहँदा उनको हात कापिरहेको थियो। बाबु, तपाईँको नम्बरमा फोन लागेन, अर्को नम्बर छ भने दिनुहोस् न। उताबाट अर्को नम्बर छैन भनेको हुनुपर्छ। तपाईँ उठिएको कति समय भयो? उनले फेरि सोधिन्। 1 घन्टा। उताबाट जवाफ आयो। अझै केही बेर पर्खेर हेरौँ, उनले मनमा नै निदो गरिन्। सायद खोज्न जानु अँध्यारोमा सियो खोज्ने काम रोजे सरह नै लागेको हुनुपर्छ। उनी टोलाएर बसेकी थिइन्। आवाजले उनी झसङ्ग भइन्। जसलाई पायो उसलाई फोन गर्नुहुन्छ, बच्चा हुँ र म हराउनलाई? ऊ ढोकाबाटै करायो। उनको आँखामा पुनः रसाए। साथीको घरबाट अबेर गरी फर्किँदा आफूलाई आमाले खुट्टामा सुम्ला उठ्ने गरी लट्ठीले पिटेकी थिइन्। पछि ती सुम्ला मुसार्दै आमा दसी रोएकी र आफू पनि आमाको आँसुदेखि आफूले भनेको समयमा घर पुग्छु भन्दै धसधसी रोएको सम्झिन्। दरदरी भन्न खोज्नु भएको होला। अहिले आमाको मन उस्तै भए पनि उनी रुन सकिनन्। उनले हर्ष र पीडाको तीव्र वेगलाई मुटुभित्रै दबाइन्। म अन्तिमतिर आइपुगेकी छु लघुकथाको।
आमाको आँसुको मूल्य बुझाउने शिक्षा नै हरायो, उनले मनमनै भनिन्। लघुकथा समाप्त भइसकेको छ। यसको पाजुज्यूको स्थिति मैले देखेकी छु। उजाड मिठो कथा भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको स्थिति छ। त्यसै गरी मैले यहाँ अन्य व्यक्तित्वहरूलाई देखेकी छुइनँ। राजन कार्की पाजु नमस्कार सबैमा भनेर अघि उपस्थिति जनाउनु भएको रहेछ। मैले यहाँहरूलाई यति नै देखेँ। यहाँहरूप्रति ससम्मान स्वागत व्यक्त गर्दै म यो दोस्रो लघुकथाको समीक्षाको निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँले मिठो शैलीमा लघुकथा वाचन गरिसक्नु भएको छ र यहाँ सम्पूर्ण उपस्थित लघुकथा प्रेमीज्यूहरूमा फेरि पनि मेरो नमस्कार गर्दै मैले दोस्रो लघुकथाको समीक्षा अगाडि बढाउन गइरहेको छु। र लघुकथा आमा यहाँहरूले भर्खरै सुनिसक्नु भएको छ, जुन टीकाराम जोशीज्यूले इमाडोलबाट पठाउनु भएको थियो। र उक्त लघुकथा पनि एउटा शब्दमा यहाँले सिर्जना गर्नुभएको छ। एउटा शब्दमा शीर्षक राखेर लघुकथाको शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दै एउटा शब्दमा शीर्षक राखेर उहाँले उत्कृष्ट शीर्षक चयन गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई यसको लागि। त्यस्तै गरेर उहाँले लघुकथाको उठान उनको मनमा नाना थरीका शङ्काहरू जरबाट चाहिँ उठ्दै र बिलाउँदै गर्न थालेका थिए, पर्खालको घडीले उनलाई बेचैन थप्दै थियो भनेर परिवेशलाई व्याख्या गर्दै उहाँले लघुकथाको उठान गर्नुभएको छ। र लघुकथाको विकासमा आमाको मन छोराको लागि भइरहेको हुटहुटीलाई व्याख्या गर्दै आफ्ना छोराको साथीहरूसँग छोराको विषयमा सोधीखोजी गर्दै लघुकथा अगाडि विकास गरेर लघुकथालाई अगाडि बढाउनु भएको छ। वास्तवमा आमा बाबुको मन छोराछोरीमाथि र छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै यहाँ लघुकथाकारले आमा बाबु र छोराछोरी बीचको भावनालाई शब्दहरूमा बडो मिठो शैलीमा व्याख्या गर्नुभएको छ। हामी समक्ष लघुकथाको माध्यमबाट आमा र छोरा बीचको सम्बन्धलाई, व्यवहारलाई र भावनालाई बडो सटिक ढङ्गले राख्नुभएको छ। त्यस्तै गरेर लघुकथा कालदोष मुक्त छ। यहाँ क्षणिक समयमै सुरु भएर समापन गरिएको छ लघुकथा। त्यस्तै गरेर समापनलाई हेर्दाखेरि लघुकथाको समापन बडो मिठो छ। आमाको आँसुको मूल्य बुझाउने शिक्षा नै हरायो उनले मनमा नै भनिन् भनेर वास्तवमा वर्तमान परिवेशको यथार्थतालाई र छोराछोरीहरूको भावना र सोच, आमा बाबुहरूप्रतिको सोच र आमा बाबुहरूको सोच छोराछोरीहरूप्रतिको सोचलाई चाहिँ राम्रोसँग व्याख्या गर्ने शैलीमा उहाँले समापन गर्नुभएको छ। यसलाई म यो समापनको विस्तृत रूपमा म अझ राम्ररी व्याख्या गर्नेछु अन्तमा। त्यस्तै गरेर लघुकथा बडो कौतूहलपूर्ण ढङ्गले समापन गरिएको छ। छोरा के पो हुने हो भन्ने कौतूहलतालाई निरन्तर दिँदै उहाँले लघुकथा समापन गर्नुभएको छ। त्यस्तै गरेर लघुकथाको समापनमा त्यस्तो ठुलो झट्का नभए तापनि बडो मार्मिक शब्द, मार्मिक हरफहरू राखेर, मार्मिक वाक्य राखेर उहाँले लघुकथा समापन गर्नुभएको छ। लघुकथामा केही व्यङ्ग्य देखिन्छ। छोराछोरीहरूले आमा बाबुप्रति राख्ने सोच, भावना र आमा बाबुहरूले अथवा आमाले छोराप्रति राख्ने सोच, भावना, उनको माया बीचको अन्तर्द्वन्द्वलाई यहाँनिर राम्रोसँग केलाएर उहाँले लघुकथा सिर्जना गर्नुभएको छ। त्यस्तै गरेर लघुकथामा चुटकिला छैन, उखान टुक्का पनि अझ राख्नुभए हुन्थ्यो। आमा बाबुको मन छोराछोरीमाथि र छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने उखान जस्तै अरू कुनै सृजना गरेर यदि उहाँले लघुकथामा राख्नु भएको भएदेखि धेरै कुराहरूलाई एउटै लाइनले व्याख्या गर्न सक्षम हुने थियो लघुकथा। त्यस्तै गरेर उद्देश्य र सन्देशमा बडो सशक्त विषयलाई उहाँले उठाउनु भएको छ। हामीले हाम्रा आमा बाबुहरूको सोचलाई, उहाँहरूको भावनालाई कदर गर्नुपर्छ र कुनै पनि परिवेशमा, कुनै पनि अवस्थामा आमा बाबुहरूको मन दुखाउनु हुँदैन, किनकि छोराछोरीहरू कहीँ एकछिन हराउँदा मात्रै पनि आमा बाबुहरूको मन कटक्क खान्छ, के पो हुने हो, कसो पो हुने हो भन्ने कुरा आमा बाबुहरूको मनमा हुनुहुन्छ, जुन कुरालाई पछि आफै आमा बाबु भएपछि मात्रै अनुभूति गर्न सकिन्छ। तसर्थ समयमै त्यो कुराको अनुभूति गर्न पाए आमा बाबुहरूको भावनामा चोट पुग्दैन थियो भन्ने कुरालाई लघुकथाकारले राम्रोसँग मिठो शैलीमा मार्मिक ढङ्गले व्याख्या गर्नुभएको छ। त्यस्तै गरेर शीर्षकले कथाको भेद सुरुमै खोलेको छ। शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न र समेट्न सकेको छ। त्यस्तै गरेर विषय र उद्देश्यमा लघुकथा बेजोड छ र अघि मैले भने जस्तै लघुकथाको समापन बडो मार्मिक छ, जोरदार छ। उनको आँखाका कुना रसाए साथीको घरबाट अबेर गरी फर्किँदा आफूलाई आमाले खुट्टामा सुम्ला उठ्ने गरी लट्ठीले पिटेकी थिइन्। पछि ती सुम्ला मुसार्दै आमा धरधरी रोएकी र आफू पनि आमाका आँसु पुस्दै अबदेखि आफूले भनेको समयमै घर पुग्छु भन्दै धरधरी रोएको सम्झिन्। हो, वास्तवमा आमा बाबु र छोराछोरी बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरालाई यहाँनिर लघुकथाकारले बडो मार्मिक र मिठो शैलीमा प्रस्तुत गर्नुभएको छ भने अहिलेका छोराछोरीहरू त्यो भावनाहरू बुझ्न किन सक्दैनन् भन्ने कुरालाई उहाँले लघुकथाको माध्यमबाट देखाउनु भएको छ र आमाको आँसुको मूल्य बुझाउने शिक्षा नै हरायो भनेर उहाँले अहिलेको परिवेशलाई, अहिलेको छोराछोरीहरूको मनोभावलाई बडो मार्मिक वाक्यमा व्याख्या गर्न सफल हुनुभएको छ र यसले यो समापनले लघुकथाको उचाइ अझ बढाएको छ भन्ने मैले अनुभूति गरेको छु। तसर्थ समग्रमा हेर्दाखेरि लघुकथा बडो उत्कृष्ट छ, मार्मिक छ, संवेदनशील छ र उद्देश्य र सन्देश बडो राम्रो छ र यति राम्रो लघुकथा सिर्जना गर्नुभएकोमा लघुकथाकार टीकाराम जोशीज्यूलाई हार्दिक बधाई दिँदै फेरि पनि यस्तै राम्रा लघुकथाहरू सम्प्रेषण गरेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा र अनुरोध गर्दै आजको दोस्रो लघुकथाको समापन म यहीँ समापन गर्दै तेस्रो लघुकथा वाचन गर्नको लागि प्रसादज्यूलाई म अनुरोध गर्दै अहिलेको लागि यहाँहरू समक्ष म बिदा माग्छु। हस्त, धन्यवाद।
हवस्, हार्दिक धन्यवाद। सुनिरहेको छु दाजु, म सुनिरहेको छु हजुरको समीक्षा, मैले सुनिरहेको छु। हार्दिक धन्यवाद व्यक्त गर्दछु यहाँलाई। सुन्दर समीक्षा गर्नुभएको छ टीकाराम जोशीज्यूले प्रेषित गर्नुभएको लघुकथा। मैले यहाँ टीकाराम जोशीज्यूको उपस्थिति त देखेकी छुइनँ, तर पक्कै पनि उहाँले आफ्नो रेकर्डेड भिडियोलाई हेरेर भए पनि मनन गर्नुहुनेछ समीक्षालाई भन्ने पूर्ण विश्वास गर्दै म ढिला नगरिकन तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। आजको अन्तिम लघुकथा रहेको छ डाक्टर छाया दत्त न्यौपानेज्यूले प्रेषित गर्नुभएको छ लघुकथा उमेरद्वार। मलाई लाग्छ उहाँ नयाँ व्यक्तित्व हुनुहुन्छ होला। मैले आज मात्रै उहाँको नाम यहाँ देखिरहेकी छु। उहाँले प्रेषित गर्नुभएको लघुकथा आज मात्रै मैले देखिरहेकी छु, मैले नहेरेको पनि हुन सक्छ। उहाँप्रति ससम्मान व्यक्त गर्दै म उहाँको लघुकथा वाचनतर्फ अगाडि बढ्छु। लघुकथा उमेरद्वार यसरी अघि बढ्छ। कस्तो के यी मान्छेका रीतिथिति देखेर दिक्क लाग्छ, कन्सिरी तातेर आउँछ भन्या सक्रिनाले मनको तितो पोखिन्। किन के भो र त्यस्तो चलिआएको रीतिरिवाज नै तितो लाग्ने? अकुरले सोधे। हेर न, बिहे गर बिहे गर भनेर बा आमा हजुर बा आमा हुँदा हुँदा अब त नाता गोता धेरैको कुरा गर्ने विषय नै बिहे अनि लाग्दैन त दिक्क? सक्रिनाले समस्या देखाइन्। गरिदेन त बिहे, उमेर भयो गर्नुपर्ने छ। यसमा दिक्क मानेर अभिभावकको मन किन कुड्याउने? अकुरले सहज ठाने। अब त पनि त्यही भन्, बिहे गर्न त्यति सजिलो छ? पुनः दोहोऱ्याउन चाहन्छु। अकुरले सहज ठाने। अब त तँ पनि त्यही बिहे गर भन्, त्यति सजिलो छ भने जस्तो उम्मेद्वार चाहिएन, यत्तिकै हुन्छ बिहे भन्दा बित्तिकै सक्रिना झर्किन्। के त तैँले अहिलेसम्म खोजेकी छैनस् आफ्नो उम्मेद्वार? आफै व्यवस्था मिलाउनु पर्दैन त? अकुरले आफ्नो काम आफै गर भने। हो, त्यति सजिलो छ नि, देखेको छैनस् आज बिहे भोलिदेखि अदालत। साँच्चै भन्ने हो भने त मलाई गर्नै मन छैन। त्यसो नहोस् भनेर त आजै खोजेर गरिहाल भन्या नि। गर्दै नगर्दा सम्भव नहोला नि? अकुरले प्रस्ट्याउन खोजे। हेर न, प्रत्येक परिवारमा कलह, साँझ बिहानै भाँड भैलो, नजिकैको आफन्तरे श्रीमान श्रीमती रात दिन झगडा देखेर वाक्क भा नि। सक्रिनाले वैवाहिक सम्बन्धको व्यथिति कोट्याइन्। के के सोचे कि? हुन त हो, तर नभई नहुने सम्बन्ध पनि त बिहे नै हो नि। हेर त, अहिले पो ठिकै छ, पछि बुढेसकालमा साथ चाहिएन? अकुरले विवाह जीवनको आवश्यकता हो भने। कुरो त ठिक हो, तर अनिवार्य जस्तो बिहेको सम्बन्धमा त्यस्तो दरार किन, के का लागि? समझदारी पटक्कै देखिँदैन। लोग्ने स्वास्नीको कलहले छोराछोरीको भविष्यको दियो निभाइदिने। कस्तो चाल नपाएका, हाम्रो मूर्ख्याइले परिवार र समाज समेत पीडित बनेको यथार्थ। सक्रिनाले सामान्य ठानिएको तर जीवनमा गम्भीर असर पारिरहेको तर्क दिइन्। ओहो, यो त जति कोट्यायो उति जटिल। यति धेरै नसोच, हुँदै जान्छ, टर्दै गर्छ। मलाई त आमाले भन्नुभएको थियो, माथिबाटै जोडी बनाइदिएको हुन्छ, त्यहाँ बनेको जोडी यहाँ मिल्ने हो, जुरेको पाइन्छ, नजुरेको बल गरेर पाइँदैन। अकुरले आमाको सन्दर्भ जोडेर भाग्यवादीतर्फ दिए। ए है, उसो भए त माथि पनि हेराफेरी, नक्कली र सक्कली व्यवसाय चल्दो रहेछ हो। सक्रिनाले व्यथित ईश्वर कहाँ झन् धेरै हुने रहेछ कि क्या हो? शङ्काको दुविधा लिइन्। लघुकथा समाप्त भएको छ। डाक्टर उहाँको नाम फेरि यहाँनिर हराइरहेको छ, छायादत्त न्यौपानेज्यूले प्रेषित गर्नुभएको लघुकथा उम्मेद्वार, सुन्दर लघुकथा प्रेषित गर्नुभएको थियो। यसको ढिला नगरिकन म समीक्षाको निम्ति समीक्षकज्यूलाई नै अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रस्ताज्यू। यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार गर्दै लघुकथाको समीक्षा गर्नको लागि यहाँहरू समक्ष म उपस्थित भएको छु। भर्खरै यहाँहरूले लघुकथा उम्मेद्वार सुनिसक्नु भएको छ र उक्त लघुकथाको समीक्षा यहाँहरू समक्ष म गर्दैछु। लघुकथाको शीर्षक एउटै शब्दमा राखेर उहाँले फेरि पनि छोटो शीर्षक अथवा शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गरेर लघुकथा को शीर्षक राख्नुभएको छ। त्यस्तै गरेर लघुकथाको उठान कस्ता के यी मान्छेका रीतिथिति देखेर दिक्क लाग्छ, कन्सिरी तातेर आउँछ भन्या सक्रिनाले मनको तितो पोखिन् भनेर वर्तमान संवादबाट उहाँले लघुकथाको उठान गर्नुभएको छ। यहाँनिर संवादलाई कमाभित्र राखेर लेखिदिनु भयो भनेदेखि पाठकलाई अझ सजिलो हुन्छ, कसले के के वाक्य बोलिरहेछन् भन्ने कुरा पाठकलाई पढ्दाखेरि स्पष्ट भयो भने पाठक अलिकति नझुक्किकन स्पष्ट लघुकथा बुझिन्छ। तसर्थ लघुकथाकारज्यूलाई मेरो एउटा यो अनुरोध रह्यो सुरुमै। त्यस्तै गरेर यहाँले लघुकथाको विकासमा दुईटा साथीहरू बीचको संवादलाई अगाडि बढाउँदै लघुकथालाई विकास गर्नुभएको छ। बिहा गर्दाखेरि मागी बिहा गर्ने हो कि आफैले छानेर अथवा लभ म्यारिज गर्ने हो, लभ विवाह गर्ने हो भन्ने कुरालाई मुख्य वस्तु बनाएर यहाँनिर लघुकथाको विकास गर्दै अगाडि बढाइएको छ भनेदेखि लघुकथामा केही व्यङ्ग्यहरूलाई पनि समावेश गरिएको छ। भाग्यवाद, ईश्वरवाद अथवा भाग्य मान्ने र भाग्य नमान्ने, पुरातनवादी र आधुनिकवादीहरूलाई पनि समावेश गरेर लघुकथाको यहाँनिर विकास गर्नुभएको छ उहाँले। त्यस्तै गरेर लघुकथा कालदोष मुक्त छ। क्षणिक समयमै लघुकथा सुरु गरेर समापन गर्नुभएकोले यो लघुकथालाई कालदोष मुक्त मानिन्छ। समापनमा केही मिठो हरफहरू र केही व्यङ्ग्यात्मक लाइनहरू राखेर उहाँले लघुकथा समापन गर्नुभएछ। ए है, उसो भए त माथि पनि हेराफेरी, नक्कली र सक्कली व्यवसाय चल्दो रहेछ हो। सक्रिनाले बेतिथि ईश्वर कहाँ, सक्रिनाले बेतिथि ईश्वर कहाँ झन् धेरै हुने रहेछ कि क्या हो, शङ्काको सुविधा लिन् भनेर लघुकथाको समापन गर्नुभएको छ। सटिक व्यङ्ग्य छ, मिठो व्यङ्ग्य छ, जसले माथिका लघुकथालाई सम्बोधन गर्न सकेको छ समापनले। त्यस्तै गरेर लघुकथा कौतूहलपूर्ण छ। समापन के हो भन्ने कुरालाई केही कौतूहलता दिँदै लघुकथा अगाडि बढाइएको छ। यद्यपि समापनले त्यस्तो कौतूहलता चाहिँ छोड्न सकेको छैन। जसरी माथि संवादहरूमा कौतूहलता देखिन्थ्यो, तर समापनले त्यस्तो कौतूहलता छोड्न चाहिँ सकेको छैन र समापनले त्यस्तो झट्का पनि दिन सकेको छैन। व्यङ्ग्य छ लघुकथामा। पुरातनवादी र नयाँ सोचको बिचको अन्तर्द्वन्द्वलाई यहाँनिर राम्रोसँग केलाउन प्रयास गर्नुभएको छ लघुकथाकारज्यूले। विषयवस्तु पनि उत्कृष्ट छ, जसले आफ्नो विवाहको लागि वर आफैले छान्नुपर्छ, छान्न पाउनुपर्छ, अरूको जबरजस्तीले गर्नु हुँदैन अथवा जबरजस्ती बिहा गर्नको लागि जबरजस्ती गर्नु हुँदैन भन्ने कुरालाई लघुकथाको विषयवस्तु बनाइएको छ। र त्यस्तै गरेर लघुकथामा उखान टुक्का त्यस्तो छैन। उद्देश्य र सन्देश मैले अघि भने जस्तै आफूले रोजेको र आफ्नो पाएक पर्ने समयमा मात्र विवाह गर्नुपर्छ भन्ने कुरालाई देखाइएको छ भने अर्कोतर्फ विवाह एक दिन गर्नै पर्ने हो र समयमा गर्दा नै उपयुक्त हुन्छ भन्ने कुरालाई पनि विषय र उद्देश्यमा यहाँनिर राख्नुभएको छ उहाँले। त्यस्तै गरेर शीर्षकले लघुकथाको भेद सुरुमै खोलेको जस्तो लाग्छ, किनकि उम्मेदवार भनेर जुन एउटा आफ्नो जीवनसाथीको उम्मेदवारको कुरा गर्नुभएको छ र सुरुदेखि नै बिहाको कुरा गरेको हुनाले उम्मेदवार भन्ने शीर्षकले सुरुमै लघुकथाको भेद खोलेको जस्तो छ भन्ने मलाई अनुभूति भएको छ। शीर्षकले सम्पूर्ण कथालाई समेट्न सकेको छ र लघुकथा आफ्नो विषय र उद्देश्यमा सफल छ। यहाँनिर लघुकथाको समापनले अलिकति दार्शनिकतर्फ पनि व्याख्या गर्नु खोजेको छ भने जिन्दगीलाई भाग्यमा दाँच्नु हुँदैन भन्ने एकातर्फ छ भनेदेखि अर्कोतर्फ भाग्यमा जे छ त्यही पाइन्छ, माथि नै भाग्य जोडाहरू चाहिँ छानिसकिएको हुन्छ, त्यही कुरा हामीले यहाँ पाउने हो भन्ने कुरालाई व्याख्या गर्दै एकातर्फ भाग्यवादलाई अगाडि बढाइएको छ भनेदेखि अर्कोतर्फ भगवानलाई अथवा भाग्यवादलाई व्यङ्ग्य गर्दै आखिरी माथि पनि त व्यवसाय चल्दो रहेछ नि भन्ने कुरालाई, ईश्वरले पनि त व्यवसाय गर्दो रहेछन् भन्ने कुरालाई व्यङ्ग्यात्मक शैलीमा उहाँले व्याख्या गर्नुभएको छ। तसर्थ समग्रमा लघुकथा उत्कृष्ट छ। अलिकति लघुकथा लम्ब्याइएको छ, त्यही कुराहरूलाई बारम्बार दोहोऱ्याइएको छ। आखिरी उद्देश्य र विषय उही हो, तर पनि त्यही कुरालाई व्याख्या गर्नका लागि लामो शब्दहरू प्रयोग भएको हुनाले यसलाई छोटो शब्दमै व्याख्या गर्न पनि सकिन्थ्यो। यस विषयमा लघुकथाकारले विचार पुर्याउनुहुन्छ भन्ने आशा राख्दै र अनुरोध गर्दै र सल्लाह दिँदै आजको लघुकथाको समीक्षा र वाचन कार्यक्रमबाट म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु र बाँकी समय प्रस्तोताज्यूलाई हस्तान्तरण गर्दै यहाँहरूबाट म बिदा माग्न चाहन्छु। आजको लागि बिदा पाऊँ। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद सहित आभार व्यक्त गर्दछु समीक्षकज्यू। तिनैवटा लघुकथाको सुन्दर समीक्षा गरिसक्नु भएको छ यहाँले। आज प्रेषित भएका र छनौट भएका लघुकथाहरू अत्यन्तै सुन्दर, मर्मस्पर्शी, समसामयिक थिए। तिनैवटा लघुकथाहरू अब्बल अब्बल थिए। तिनैजना स्रष्टाहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दछु र यस्तै सुन्दर लघुकथाहरू कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्न नभुल्नुहोला भन्न चाहन्छु। मैले यहाँ केशव दाजुको उपस्थितिलाई देखेकी छु। नमस्कार भनेर उपस्थिति जनाइसक्नु भएको छ। उहाँले दिउँसै व्यक्त गर्नुभएको थियो आफ्नो प्रतिक्रिया। म केही समय ढिलो हुन्छु होला, केही अलमल छ भन्नुभएको थियो। व्यस्त समयको बावजुद पनि उहाँले समय दिनुभएको छ। भर्खर भदाको व्रतबन्ध सकिएको छ घरमा। उहाँले हामीलाई चुलै निम्तो गर्नुभएको थियो, उपस्थित हुन सकिनँ। म कुनै समयमा यहाँलाई बाबुलाई भेट्नेछु पनि भन्न चाहन्छु। भन्दै म यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जति पनि उपस्थित हुनुहुन्छ र जति उपस्थित हुन सक्नु भएको छैन, उपस्थित हुनुहुने व्यक्तित्वहरूले यहाँ प्रतिक्रिया व्यक्त गरिसक्नु भएको छ भने उपस्थित नहुनु हुने लघुकथा प्रेमी व्यक्तित्वहरूले पक्कै पनि रेकर्डेड भिडियो सुनेर यहाँहरूले हामीलाई थप मार्गदर्शन गर्नुहुनेछ, प्रतिक्रिया व्यक्त गर्नुहुनेछ र आफ्ना लघुकथाको समीक्षालाई मनन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। सम्पूर्ण व्यक्तित्वहरूका लघुकथाहरू उदाहरणीय बन्दै जाउन्, नमुना बन्दै जाउन्, शुभकामना व्यक्त गर्दै अन्त्यमा आजको यो लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रमलाई सुरुदेखि नियालेर अन्तिम समयसम्म प्रतिक्रियाहरू मार्फत ऊर्जा, हौसला, साथ सहयोग प्रदान गर्नुभएको छ। सम्पूर्ण दिव्य मनहरू पुनः आभार नमन व्यक्त गर्दछु। र कार्यक्रमको बिट मार्ने अनुमति हामी द्वय समीक्षकज्यू र म यहाँहरू समक्ष बिदा माग्दछौँ र आउँदो मंगलबार यहाँहरू समक्ष सोही निर्धारित समयमा उपस्थित हुने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। जय लघुकथा, नमस्कार, शुभरात्रि।